नमस्ते, welcome back to my YouTube channel new video। साथीहरू सबैजना सन्चै आरामै, हामीहरू पनि सन्चै छौँ, आरामै छौँ है त। साथीहरू, आज चाहिँ म चाहिँ बिहानै भ्लग स्टार्ट गर्दैछु 10, 10:30 बजेतिर। हजुरहरूकोतिर के छ, कस्तो छ? यत्रो दाना अम्बाको देख्नु भएको छ कि छैन कतातिर? आ खान मन लाग्यो बिहान यो। अनि बोर भन्छ कि यतातिर, बोरको दाना है त। म चाहिँ एउटा बोर खान चाहन्छु थोरै पछाडि। अहिले चाहिँ हामीहरू बिहान दिउँसोको खानाको तयारी गर्दैछौँ है त। बुवाले मन्दिरदेखि प्रसाद ल्याएर राख्नु भएको छ, त्यो प्रसादलाई पनि म चाखिहालौँ सानो पेडालाई। अनि त्यही भएर भगवान्जीको आशीर्वाद सधैँ शिरमाथि लागिरहोस्, हजुरहरू सबैजनालाई पनि त्यस्तै होस् भन्दै म चाहिँ त्यो करेला टिप्न जाँदैछु बारीको। मेरो बारी हजुरहरूलाई थाहै छ है। त्यो पछाडि देखिने के हो सोच्नु होला, त्यो हामीहरूको मजबुरी घर त्यस्तै छ। त्यही भएर जसो तसो दिन काटिएकै छ है त। गरिबीले मार्नु मार्यो, मजबुरीले मार्नु मार्यो भन्दै अब चाहिँ ढुकचुङ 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 भन्ने जस्तै गरेर यो कुर्सी बोकेर हिँड्दैछु। ज्यालो छ धेरै कुर्सी। अब चाहिँ करेला टिप्नु त पर्यो, अब कस्तो हुन्छ, कतिको टिप्न सकिन्छ है त। करे मम्मीले भुइँमा भएको टिपिसक्नुभयो। आज चाहिँ हाम्रो घरमा स्पेसल खाना पालक हालेर दाल अनि करेला बन्दैछ। मेरो सानो राजाले पनि नुहाइसके। नुहाएर मम्मी टिप्नको लागि आउनु भएको। यिनीले मलाई हेरिरहेछन् होइन सानो? करेला कत्रो छ हजुरहरूलाई म देखाउने छु है त साथीहरू। राम्रो छ बारीको करेला। यतातिर सुसु गरेको छ, त्यही भएर राख्नु ल है त। अब म बारीमा चढेर करेला टिप्छु। म चाहिँ हजुरहरूलाई एउटा हाम्रो बारीमा लागेको यत्रो यत्रो ठुलो करेला देखाउन गइरहेकी छु। हजुरहरू सबैजनाले हेर्नुहोस् है त साथीहरू। यहाँ चाहिँ यो हेर्नुहोस् न कत्रो छ। यसले पनि आफ्नो फल्ने भने फल्यो, कति सानो छ हेर्नु न है त। अब let's go, यति भयो, अझ फेरि टिप्नु पर्ने छ, उतातिर बाँकी छ है त साथीहरू। तिर हेर्नुहोस् कहाँ कहाँनिर फलेको छ करेला। हजुरहरूको आँखा कतिको तिखिलो छ भन्नाले तेज छ, हेर्नुहोस् है त। यहाँनिर यहाँनिर कता यो यता करेला देखाउँदै हुनुहुन्छ, मेरो आँखा नजिक भएर पनि देख्दैन। दिन लागिरहेछ, म चाहिँ अब टिप्न सुरु गरेँ है त साथीहरू। ल आज धेरै दिनपछिको करेला खुवाई आफ्नै बारीको करेलाबाट सुरु हुने भयो। करेलाहरू त ठिक ठिकै फल्यो यो पटक, एउटा बेलाले पनि यति धेरै फलेर हामीहरूलाई खुवायो। Thank you so much करेला, यति धेरै माया दिएकोमा है त। अब चाहिँ टिप्न सुरु गर्छौँ, सबै करेला टिपेर जानु पर्यो है त साथीहरू। हजुरहरूको सामु आइरहनेछु, भिडियो कन्टिन्यू गर्नेछु, सबैजनाले माया गरिदिनु होला। उतातिर नातिलीले के गर्दैछ, हजुरआमाको यो कपालहरू पुरै निकालेर यस्तो यस्तो गर्दैछ। अब ले ल है त, अहिले चिसो हुँदैन, हिजो साँझ यति धेरै चिसो भएको थियो साथीहरू, के कुरा गर्ने। आमामामा माथितिर चाहिँ मेरो यत्रो हाइट पनि छैन करेला टिप्नको लागि। हेर्नुहोस् है त, सानोतिनो सबै टिपिहालेँ मैले आज चाहिँ। अब पल्तिर छ कि बेलाहरू यता निकाल्नु पर्यो है त। यस्तै छ हामीहरूको दिनचर्या। सबैजनाले भिडियोलाई लास्टसम्म हेरेर कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीहरूको परदेशी जीवन बिहानदेखि बेलुकासम्म के के हुन्छ त्यो म सबै हजुरहरूको सामु देखाउनेछु, देखाउँदै आइरहेकी छु। आशा छ एक दिन सबैजनाको माया र साथ मिल्नेछ भन्दै अहिले चाहिँ आफ्नो कामहरू अगाडि बढाउनु पर्यो। Okay, let's the battle biggest हुन्छ नि, हुन्छ नि। हेर्नुभयो हेर्नुभयो मम्मीले, अनि तै हाँस्नुभयो, के के बोल्छ अलि सोच्नु भएको थियो, अर्कै बोलेँ मैले है त साथीहरू। ल let's go. साथीहरू, बाँकी जीवन यस्तै चलिरहेछ। करेला फाइनल्ली टिपेर सकियो। त्यसपछि यहाँनिर सोइटाहरू थोरै सिमीहरू थियो, त्यो पनि टिप्यौँ, यसमै करेलामा हालेर खाने। अब चाहिँ थोरै पालकको दाल, आजको खाना हामीहरूको स्पेसल पालक अनि सोइटा अनि करेला सबै मिक्स गरेर खाना खाने। आजको खाना स्पेसल हामीहरूको त्यही बन्ने भयो। हजुरहरूको के छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। भिडियोहरू मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। कोही हजुरहरूकी प्यारी अमृतालाई साथ सपोर्ट दिनुहोला। सबैजनाको साथ सपोर्टको खाँचो छ है त साथीहरू। अब चाहिँ पालक पनि धेरै नटिपौँ, खाने मान्छे कोही छैन घरमा। ओके, ठुलो ठुलो सोइटा टिपे भन्नुभएको थियो, मतलब भन्नुभएको सोइटा होइन, त्यो पालक टिप भन्नुभएको हो, मैले बुझिहालेँ। सोइटा टिपेर जानुभएको थियो मम्मीले चाहिँ। अब चाहिँ है त हामीहरूलाई धेरै पनि केही चाहिँदैन, यति धेरै। सबैजनाले स्टोन भएको मान्छेले मात्रै पालक नखानु होला। यो हेर्नुहोस्, अर्ग्यानिक पालक यतिले पुग्छ हामीहरूलाई होइन, धेरै पालक पनि ठिक हुँदैन दालमा, ठिक्कको ठिक हुन्छ दाल अनुसारको पालक। आफ्नो अर्ग्यानिक बारीमा जे भए पनि यतिको खुवायो नेपालको करेलाले, नेपालको भाजी तरकारीको सागले। अनि त्यसपछि यहाँनिर सफा गरौँ, त्यसपछि खानाको तयारी गर्छौँ। आशा छ सबैजनाले हेरेर भिडियो मन पराइदिनुहुन्छ भन्ने भन्दै मेरो तरकारीहरू यति भयो है त। यहाँनिर सफा गरिहाल्यो। यता हजुरआमा चाहिँ नातिलाई खाना खुवाउँदै हुनुहुन्छ। यही हो हामीहरूको झुपडी, परदेशी जीवनको झुपडी है त साथीहरू। वरिपरि पालले बाँधेको छ। जिन्दगी जसो तसो निकालिएकै छ, अहिलेसम्म केही भएको छैन है त। ल अब चाहिँ छिटो सफा गर्छु अनि कुर्सीहरू उतै छ, ल्याएर आउँछु। खाना पकाउनतिर लागेँ म चाहिँ है त। भिडियो कन्टिन्यू गर्ने नै छु म, हजुरहरू देख्नुहुनेछ के के गर्दै जानेछु बेलुकासम्म, त्यो पनि हजुरहरूले देख्नुहुनेछ है त। कस्तो लाग्यो हामीहरूको परदेशी जीवन हजुरहरूलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त साथीहरू। हजुरहरूबाट म आशा अपेक्षा सधैँ राखिरहनेछु, पक्कै एक दिन साथ सपोर्ट मिल्नेछ भन्ने भन्दै अहिलेलाई यति नै। नमस्ते, भिडियो पछि कन्टिन्यू गरौँला ल। Let's the battle biggest भन्छ नि यसरी। मम्मीले अघिबाट हाँस्नु भएको, यस्तो गरेर के के बोल्छ सोच्नु भएको थियो, मैले यस्तो बोलेँ नि त, त्यही भएर। उता हेर्नुहोस् हाम्रो घरतिरको उता नारियल पल्लो घरको यस्तै छ। सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, टेबुलमा काइयो र ऐना छ, टेबुलमा काइयो र ऐना छ। यो जिन्दगी, यो गीत सबैको जिन्दगीमा म्याच हुन्छ। त्यही भएर सोचे झैँ जिन्दगी कसैको हुँदैन, सोच सपना धेरै ठुला हुन्छन् तर भइदिँदैन कहिलेकाहीँ पुरा भन्दै अहिलेलाई भिडियो यहीँ एन्ड गर्छु, पछि कन्टिन्यू गर्नेछु ल। आहा, नेपालको सुन्तला आन्टी लिएर आउनुभएको नेपालको सुन्तला। सुन्तला होइन नि यो, फेरि जिस्काएको है। यो खाएपछि यस्तो हुन्छ साथीहरू, आकाशमा चेत जान्छन्, स्वर्गमा ध्यान जान्छ निक्करी। हेर्नुहोस् है त, अहिले चाहिँ आन्टी लिएर आउनुभएको। हेलो आन्टी, बोल्नुहोस् न हो मेरो युट्युब च्यानलमा। आज कति दिनपछि आउनुभएको आन्टी यो ल्याएर, सुन्तला ल्याएर। सुन्तला यस्तो डेन्जर छ, एकै म मुखमा हालेर देखाउँछु हजुरहरूलाई है कस्तो हुन्छ। हेर्नुहोस् उता आन्टी हुनुहुन्छ, आन्टी छोल ल्याउनु छोलन नि अहिले। हेर्नुहोस् है त साथीहरू।
जति खाने जा खालि जा। ल्याइकन आज लालले तातो तातो हुन्छ।
म त मेरा अब कति खान्छु मरिजान्छु।
झन् नुनले भने।
यता साहेबको मुख पनि हेर्नुहोस्। परे मम्मी छोल्न जानुभएको छ। मम्मीलाई बढी खान मन लागिरहेको छ, त्यही भएर।
तँ कम लागेको छ।
मेरोबाट पनि मुखबाट पानी आइरहेछ। तर मम्मी एकै चानो खाइदिनु त यो यता हेरेर।
हेर साथीहरू, कस्तो मिठो छ। जारिम हो, जारिम।
चबाइकन खानु। मुख कस्तो छ?
ए, आदि खाने बाबु। आ, तँ खान्छ त? खान्छ कि नै?
यो निना न्यारा यो माछा दिबे अब।
यति डेन्जर छ साथीहरू, खाना त खाएँ, यस्तो त कहीँ खाएन मैले। खतरनाक छ। अर्ग्यानिक लिएर आइदिनु भयो, हामीहरू खान्छौँ अब भोलि पर्सिसम्म। ल है त, अर्ग्यानिक पुदिना पिसेर।
नै, दुर्पा त्यसरी।
गेडाइरहनु दिने।
दुर्पै नछ।
छोल्सी जान्छन्, उही छैन, छोलिन्छ यसको छाला।
त्यो त बर्ता चलाउने नि।
ल है त साथीहरू, नुन पिसेर खानु पर्यो। नुन पिस्छु म चाहिँ, अनि त्यसपछि चाहिँ हाद्रिक सुत्तो भयो सुत्तो भयो मात्रै भनिराख्नु भएको छ मलाई। ल है त, let's go साथीहरू, म चाहिँ नुन पिस्न गइरहेकी छु। हस् साथीहरू, यो चाहिँ नुन पिसेर आइसकेँ।
सुकेर दिनु
हाम्रो टोका सुकेर हो नत्र यति राम्रो भइरहेको छ।
अब चाहिँ यता आन्टी छोल्दै हुनुहुन्छ,
अहिले जेठ वैशाख त यसरी खान हुनु त।
दुर्गा भयो
मम्मी चाहिँ यता गोठाली।
नातिको भन्ने त गोठै खाने नि त।
अहिले आन्टी भन्ने छन्, नातिको गलो पाकला अरे भन्निकन भन्नुहुन्छ। मम्मी भन्नु सुत्केरोमा गोठै खाली भन्नाले सुत्केरो हुँदै खाली भन्न खोज्नु भएको।
यो हेर्दो कस्तो रहेछ।
खाने खाने बाबु, ल ल ल ल ल खाइदे खाइदे।
काटे आए बुवा खाने चाहिँ आउनु कि जाने खाने भने सोध्ला नत्र अहिले।
डन। बुवालाई
अहिले यतिखेर खाएछ, अरू गर्ला छोरीले टिकटिका मार्दै।
पछाडि ऊ हालिदिनु। ल आउनुहोस्।
मलाई खान दिने आज है।
अब जिब्राबाट पानी आयो नै के,
यसले आउनु
अय्या ल्याउनु
भिडियो उल्टो पर्यो।
यसलाई के दिने खेल्ने ल्याइया त भयो नि भित्र।
त्यो गेडो दिएपछि दाँत हालेर त
भित्र के ल्याउने छु। यो कसरी खाने छ है कि चुच्चो।
हामीहरूको अमिलो खाने कार्यक्रम जारी छ है त साथीहरू, हेर्नुहोस्। ल खाएँ है त।
काट्ने।
हा,
यसो छोरी मेरो नुन
ओ my God, कति मिठो छ अहिले त।
नुन मिठो भएको खातन
खाली खान मात्रै बहुत गाह्रो छ धेरै। आन्टी खाइदिनु थोरै सानो। किन आन्टीले खानु हुँदैन साथीहरू? मेरो त मुखबाट पानी आएको आएछ रेगुलर।
चिप्लो मान्न छु म। ए त्यसलाई दिएन बाबु,
निको छ,
के they भन्नुभयो।
they they.
बहुत धेरै चुकिलो छ।
पल्ली मुकुडो हालेर कस्तो भएछ त्यो।
यही त आमा खाने चाहिँ जाने
ले आम्मा खाने आम्मा
भइगयो नि अब नछोड्ने, पछि पर्सि खाउँला भाइ।
दुर्गा बुवा खाने कि
के जाने
बुवा खाने आउनु उठाइहरूलाई बुवालाई
अब आइदिए त
के कबर रोम्बासँग बोल्छ।
अहिले नगर्नु। एकै दिन नै रहेपछि दिनका दिन तिर्खा तोड्नै खानु पर्यो
त्यतिखेर अगाउने गयो।
औ भाइ
नि, एकै दिन सकेपछि नि हुँदैन।
उयो जोडिकन कति कुरा गएको थियो खाने
हेर्नु कपाल कस्तो लुछ्यो सानोले।
अब हाम्रा दान्तीले त्यसो बहिनी बढी आउँछ महिना एक जान हो जान चाहिँ
हेर्नुहोस् है त साथीहरू कस्तो तरिकाले खाँदैछौँ हामीहरू।
कहाँ आयो?
यो नुन पिसेर यो नर्सरीको हो, यो चाहिँ अमिलो यहाँनिर
यो ल्या त नर्सरी कति छ कुड्डो छ कै क्या घर बेलीमा कटिङ गर्न गएको ल त्यसलाई खाएन भने दिने कि माउसी भन्नु ल्याइदिनु।
मेरो हातमा चाहिँ यति छ।
अचार हाल्ने मैले यति टिपी
सबैजनाले हेर्दै गर्नुहोस्, हामीहरू खाँदै गर्छौँ है त साथीहरू।
खाने आदि खाने बाबु ले त दे त दे त त्यसलाई दे त
हेर्दो भाइ हेर्दो।
खाने हुन्न दिदियो ल्याउनु त गोटै ल्याउनु।
के गर्ने अब,
उही नमुकुड कहाँ गर्नु भाइ मेरा बाबु।
यति मिठो चिज 8-9 वर्ष 10 वर्षपछि खान पाइयो।
मैले त 25 वर्ष पछाडि।
हो हो, एकचोटि सानोको मुखमा लगाइदिएको परे परे हेर्नु छाला लगेर
परे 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 चोर परे परे चोर चोर परे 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 गयो त हो त मुकुट हेर्ने।
के खाइ छि जान
हाँ त म त उयो सोचेँ
हेर्नु खान्छन् पो।
सुन्तला
उतिर त्यो परे गएँ उसले बुवालाई के भन्थे
कहाँ मैले बिउरा पनि देखेँ अन्त
अम्ला
बिउरो बिउरो भन्नाले ऊ भन्छन् त्यसलाई भोगटे,
ल the
अम्लो
भोगटे।
के अम्लो पनि छौ
उही म अम्लो अम्लाले परे हुँदै भाइ 50 रुपियाँ र आधा किलो अम्लाले
100 रुपियाँ किलो छ नि त।
अन्त मैले कुटेँ त्यहाँ कटकट हिउँना निर्मला ल आमा ल मेरी आमा यति मिठा हुने रहेछ नि मेरो आमाको
अम्ला अम्ला कुट्यौ
हेर्नु साथीहरू, कालजरीम साँधेको
कस्तो नुन खुर्सानी हालिकन अम्ला टिपेर यति मिठा भएर काँचा अम्ला के हुन्छ ती
एक बोकडो
तान्दै दुलाई अम्ला ओइको
के हाल्यो
बोकडो हालेको छ हुन्थ्यो बोकडो क्या त
सो मिल्ने होइन त नि।
नानु छ मुख बान्नु भयो आङ्ला चाहिँ बाउ मेटौ।
एकदम मजा आयो।
इमिला जस्तै भयो।
म इमिलाकै तिर्खा तोड्यो। अब कोही इमिला ल्या नल्या नल्या हो साथीहरू।
अब उनलाई का जारिमलाई तिर्खा तोडिदियो छाला गरेर बाबु ले नुका बाबु।
छ चुक्लो
पैसा
यस्तो हुने रहेछ।
चुक्लो खाइदियो त कसले दियो चुक्लो चुक्लो दिदी कसले दिदी चुक्लो चुक्लो दिदी कसले
भिङ्ला भिङ्ला दामी छ।
ल हामीहरू खान्छौँ है त साथीहरू, एकदमै मिठो छ।
दियो। त्यो मिठो छ भन्नाले त्यो
आ झट्का दियो अहिले, करेन्ट लगायो। अब चाहिँ हामीहरूले अमिलो पनि खाएर सक्यौँ, मकै पनि खायौँ। आन्टीले मकै पकाएर ल्याउनु भएको थियो, त्यो पनि खायौँ। अब चाहिँ बेबीलाई लिएर सुताउन जाँदैछु म चाहिँ। साथीहरू हेर्नुहोस् यतातिर बेबी, बेबी
यो खाना चाहिँ त्यहीँ बस्ने भन्नुभयो।
यो गाडीमै बस्ने गरे सानो, त्यो गाडी घुम्दो घुम्दो गोल गोल न घुम्छ, त्यतै बस्ने गरे।
त्यो लिँदा घामतिर राख, घामतिर।
सानो म जाउँ, बाई बाई। हाम खाने हो तिमी, हाम तताएर ल्याउँछु यसको लागि।
यो खानेलाई त।
खाना तताइकन ल्याउनु यसलाई भात।
ल हो त्यो खाने।
यस्तै हो साथीहरू। अब चाहिँ बेबीलाई खाना खुवाउनु पऱ्यो है त। मेरो आमै बहुत धेरै राम्रो लाग्यो, धेरै पछि अमिलो खाएको हुनाले। यस्तै हो साथीहरू है त, सबैजनाले भिडियोलाई मन पराइदिनु होला। हामीहरूको खाना खुवाइ कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। र आजको दिन हामीहरूको यसरी नै गयो। त्यतातिर साफ राख्नु भएको मम्मीले, त्यो चाहिँ हामीहरूको प्याज। अब चाहिँ म बेबीलाई भात तताएर खुवाउँछु। यस्तै छ हामीहरूको परदेशी जीवन। आज चाहिँ आन्टी आउनु भएको, अहिले अमिलोहरू ल्याएर, त्यो कालजारीहरू ल्याएर अनि मकै ल्याएर आउनु भएको। अब बेबीलाई खाना खुवाउनु पऱ्यो, अनि त्यसपछि सुत्ने काम हुन्छ के हुन्छ, सुताउनु पऱ्यो। नभएपछि यस्तै हामीहरूको दिनचर्या यसरी नै गइरहनेछ। आशा छ एक दिन सबैजनाले साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा अपेक्षा राख्दै आजलाई यति नै साथीहरू, बाई बाई है त। अब धेरै कुराकानी के गर्ने त होइन, दिनका दिन उही कुराकानी नगरौँ। यस्तै हो हामीहरूको दिनचर्या यसरी नै गइरहेछ है त। ल ल यता मेरो दुइटै गाइजहरूलाई के के भन्न चाहनुहुन्छ गाइजहरू, बोलिदिनुहोस् त एकपटक।
ऊ हाले चाहिँ त पर के खाले मुख गोलियो आउँछ नै के त खाले तेरे।
बेबीलाई खाना खुवाउँदैछु म चाहिँ गैरको हड्डी। ल है त साथीहरू एकैछिन है त साथीहरू, आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। दुईटा जेठान देउरानी, मेरो आन्टी कान्छु सासू र मम्मी यता बस्नु भएको छ। हामीहरू चाहिँ बेबीलाई सुताउन जान्छौँ। यस्तै छ, आशा छ सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा अपेक्षा राख्दै यो भिडियो आजलाई यति नै यहीँ इन्ड गर्न र समाप्त गर्न चाहन्छु है त। भन्दै नमस्ते, बाई बाई, जय नेपाल है त साथीहरू। यस्तै छ हामीहरूको दिनचर्या यसरी नै गयो। अमिलो खाएर एकदमै आनन्द आयो, एकदमै रिल्याक्स फिल भयो। म कति माया गरेको हेर्नु न, कति कति बेला त यस्तै माया गर्छन्, सधैँ यस्तै माया गरिरहनु सक्छु म। ओ my God, देख्नुभयो हेर्नुहोस्, यस्तै हो दादागिरी मचाउने राजाले। खै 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 फेरि फेरि आ आ आ खै खै ममा खै आ आ नगर्ने गरे अहिले। आ ल है त साथीहरू, यस्तै हो, बेबीले पनि सताउन थाल्यो। आजलाई यति नै, by by, Jay Nepal, love you so much, thank you so much. 406 subscriber पुगेका छन्, आशा छ अझै पनि बढ्नेछन् भन्दै।